रेडियो शिक्षा दूर शिक्षा कार्यक्रम अन्तर्गत रोल्पा नगरपालिकाको आयोजनामा सञ्चालित लोकप्रिय रेडियो एफएम मालश्री तथा रिले प्रसारणमा रोल्पा एफएम तथा जलजला एफएमबाट प्रत्यक्ष प्रसारण रोल्पा नगरपालिका तथा रोल्पा जिल्लाभरिका कक्षा 10 मा अध्ययनरत सम्पूर्ण भाइबहिनीहरूलाई नेपाली विषय सेसनमा स्वागत गर्दछु। अबको आधा घण्टाभरि नेपाली भाषा शिक्षणमा भाइबहिनीहरूको साथमा रहेर आवाजमा म ओबिलाल महरा रहनेछु। भाइबहिनीहरू किताब कापी कलम लिएर आधा घण्टा कतै नजानुहोला। नेपाली विषयमा भाइबहिनीहरूले कक्षा 9 मा धेरै विषयवस्तुको बारेमा जानकारी हासिल गरिसक्नु भएको होला। नेपाली भाषामा विविध विधा समावेश गरिएकोमा कथा, कविता, जीवनी, निबन्ध, रूपक, वक्तृता, दैनिकी आदि रहेको कुरा यहाँहरूलाई अवगत नै छ। र नेपाली विषय अध्ययन पश्चात भाइबहिनीहरूमा मुख्य गरी सुनाइ सिपको विकास, बोलाइ सिपको विकास, पढाइ सिपको विकास र लेखाइ सिपको उपलब्धि हासिल हुने कुरामा म विश्वस्त रहन्छु। र मैले विषयवस्तुको प्रस्तुतिकरण गर्नेछु, भाइबहिनीहरूसँग अभ्यास पनि रहनेछ। तत्पश्चात यहाँहरूले के कति बुझ्नुभयो बुझ्नु भएन र अन्तमा मेरो फिडब्याक समेत रहने कुरा यहाँहरूलाई म जानकारी गराउँदछु। र कुनै पनि विषयवस्तुलाई सुरुवाती गर्दा अलि रोचक ढङ्गले सुरुवात गर्दा भाइबहिनीहरूको आकर्षण बढ्ने भएको हुनाले सायद पाठ्यक्रम विकास केन्द्रले पाठ्यपुस्तकहरू कक्षा 9-10 मा सबैभन्दा पहिले विधागत रूपमा कथा विधालाई समावेश गरेको छ। र आजको कक्षा 10 को जम्मा जम्मी 16वटा पाठहरूमध्ये पहिलो पाठमा रहेको छ जन्मभूमि कथा। भाइबहिनीहरूले धेरै कथा सुन्नुभएको होला, पढ्नुभएको होला। अवश्य पनि समय मिलाएर भाइबहिनीको कथा मैले सुन्ने अपेक्षा पनि राख्दछु। जन्मभूमि कथा कक्षा 10 को पहिलो पाठमा रहेको, यसका लेखक यसै पाठ्यपुस्तकका सम्पादक हुनुभएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जन्मभूमि भनेको भाइबहिनीहरूलाई म अलिकति स्पष्ट पार्न चाहन्छु। आफू जन्मेको ठाउँ अथवा भूमिलाई जन्मभूमि भनिन्छ। यो एउटा शब्दमा यसको शीर्षक राखिएको छ। अलिकति मैले यो कथाको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि एउटा महत्त्वपूर्ण उद्गार भाइबहिनीहरूलाई थाहा होला। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। यो महत्त्वपूर्ण बाणी र महत्त्वपूर्ण भनाइको पछाडि हामीले बुझ्छौँ, जननी भनेको जन्म दिने आमा र जन्मभूमि भनेको आफ्नो मातृभूमिलाई बुझाउँछ। र यसले के देखाउँछ त भन्दा जननी र जन्मभूमि स्वर्गभन्दा पनि ठुला हुन् वा महान हुन् भन्ने भनाइ यसले चाहिँ प्रकट गर्न खोजेको कुरा हो भन्ने कुरा म भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु। र कथामा प्रवेश गर्नु अगाडि म अलिकति पृष्ठभूमिमा भाइ बहिनीहरूलाई केही जानकारीहरू दिलाउन चाहन्छु। भाइ बहिनीहरूले पुराना लोककथाहरू, पौराणिक कथाहरू धेरै पढ्नुभएको होला, सुन्नुभएको होला। र यो पौराणिक कथाहरू, लोककथाहरू अहिले पनि किन हाम्रो नेपाली समाजमा समसामयिक वा सान्दर्भिक भएर आएको छ भन्ने कुरा जिज्ञासा लाग्नु स्वाभाविक कुरा हो। हामीले सुनेका छौँ राम रावणको लडाइँको कथा, कृष्ण कंसको कथा, पाण्डव कौरवको कथा। यी पुराना पुराना कथाहरू अहिले पनि किन चाहिँ समसामयिक वा सान्दर्भिक भएको होला भन्ने कुरामा भाइ बहिनीहरूलाई अहिले हामीले कथा सुन्दा आनन्द पनि लाग्छ र त्यो कथा कथा मात्रै नभएर त्यसले हाम्रो जीवनमा एउटा महत्त्वपूर्ण सन्देश र शिक्षा प्रवाह गरेको हुन्छ भन्ने कुरा भाइ बहिनीहरूलाई अवगत गराउन चाहन्छु। आज पनि हाम्रो गाउँ समाजमा राम जस्ता मान्छेहरू पनि छन्, रावण जस्ता मान्छेहरू पनि, त्यस्ता प्रवृत्ति भएका मान्छेहरू भएको हुनाले ती पुराना कथाका पात्रहरूलाई विभिन्न नामधारीको रूपबाट हामीले बुझ्न, सुन्न वा जान्न सक्दछौँ भन्ने कुरा हो। त्यसैले जहिलेसुकै के देखिन्छ त भन्दा यो सत्पात्र वा असत्पात्र, नायक वा खलनायक भनेको जहाँ नायकको उपस्थिति हुन्छ त्यहाँ खलनायकको उपस्थिति गराइएको हुन्छ। जहाँ असल पात्रहरू हुन्छन् त्यहाँ खराब पात्रहरू पनि हुन्छन्। जहाँ न्याय हुन्छ त्यहाँ अन्याय पनि हुन्छ। त्यसै गरी हामीले भन्ने गर्छौँ विभिन्न खालको शब्दार्थहरूसँग भनेको स्वर्ग भन्छौँ हामी, स्वर्ग भनेको खुसीको कुरा हो, स्वर्गको पछाडि ठिक नर्क पनि छ। त्यसैले विजय, हामीले जुन विजयको कुरा गर्छौँ, विजय पछाडि पराजय पनि छ। त्यसैले यी कुराहरूको समसामयिकतालाई यो कथाले समावेश गर्दै भाइ बहिनीहरूमा एउटा चाहिँ असल र आदर्श चरित्रवान व्यक्तिको रूपमा स्थापित गर्न र त्यो हाम्रो एक खालको चाहिँ बानीको विकास गर्नको लागि पनि यो कथा समावेश गरेको हो भन्ने कुरा म बुझाउँछु। भाइ बहिनीहरूले रामायणको कथा बेला बखतमा घरमा पनि सुन्नुभएको होला वा केही अंशहरू कहीँ कतैबाट बुझ्नुभएको होला। यो रामायणको कथा हामीले अब किन अहिले आवश्यकता छ, महसुस छ भन्ने कुरा अघि पनि मैले केही कुराहरू भाइ बहिनीहरूलाई जानकारी गराएँ। रामायणको कथामा राम भनेको नायकको रूपमा उपस्थित बनाइएको छ, रावणलाई खलनायकको रूपमा उपस्थित गराइएको छ। अनि यसमा रामको विजय र रावणको पराजय गराइएको कुरा बुझिन्छ। अब रावणको प्रवृत्ति कस्तो देखिन्छ भन्दा अरूलाई दुःख दिने, काम, क्रोध, लोभ, मोह, मत्सर्य जस्ता कुविचारले ग्रसित भएका रावणले अन्तत आफ्नो अहंकारलाई अथवा आफ्नो घमण्डलाई जुन ढङ्गले प्रस्तुत गरे र अर्काको श्रीमती वा सीतालाई अपहरण गरेर खराब काम गरेपछि उनले अन्त्यमा के पाए त भन्दा मृत्यु पाएका छन्। त्यसैले मान्छेमा अहंकार बढ्यो भनेपछि जीवन समाप्त हुन्छ र मृत्यु प्राप्त गर्छ। राम सधैँ आदर्शका पात्र भएको हुनाले उनले केही समय दुःख पाए पनि अन्तत उनले जीवन प्राप्त गरेका छन्, खुसी प्राप्त गरेका छन् र अन्तत विश्वभरि नै एक असल राजाको रूपमा, आदर्श र अनुकरणीय व्यक्तित्वको रूपमा आफ्नो छवि बनाएको कुरा हामीले अहिले पनि कथा सुन्छौँ। कथा कथा मात्रै होइनन्। त्यसैले यो कथा पढिसकेपछि, सुनिसकेपछि हामी राम जस्तो बन्ने वा रावण जस्तो बन्ने यी कुरालाई प्रष्ट रूपमा हामी स्पष्ट हुन जरुरी छ भन्ने कुरा मैले सुरुमा भाइ बहिनीहरूलाई एक खालको पृष्ठभूमिबाट जानकारी गराउन चाहन्छु। अब अलि सूक्ष्म रूपमा म भाइ बहिनीहरूलाई आजको यो पाठ वा विषयवस्तु हाम्रो यो पठन बोधतर्फकै विधा भएको हुनाले आजको पहिलो सेसनमा हामी यहीबाट सुरुवात गर्छौँ र अलिकति म सूक्ष्म रूपमा प्रवेश गर्न चाहन्छु, भाइ बहिनीहरूलाई त्यतापट्टि ध्यान आकर्षण गर्न चाहन्छु। खास गरी अब यो 14 वर्षको वनवासको अवधि पुरा हुन लागेको समयमा सर्वाधिक वीर भनेर चिनिएका इन्द्रजितलाई लक्ष्मणले परास्त गरे भन्ने चाहिँ विषय प्रसङ्ग चाहिँ हाम्रो अलिकति केही छोटो अंश यसमा आएको छ। हामी त्यो लामै रामायण पढ्ने त होइन, तर यसभित्र भएको एउटा मुख्य कुरालाई हामीले बुझ्नु जरुरी छ। अब यो राम रावणको लडाइँको प्रसङ्गमा मर्ने बेलामा रावणले रामसित एउटा कुरा अन्तिम समयमा भनेको प्रसङ्ग छ भाइ बहिनीहरू। उनले के भने त भन्दा, हेर राम, यो युद्ध तिमीले जित्यौ किनकि तिम्रा भाइ लक्ष्मण तिम्रो पक्षमा थिए। मैले युद्ध हारे, मेरो भाइ विभीषण मेरो विपक्षमा थियो। अब यो प्रसङ्गले के बुझाउँछ त भने भाइ बहिनीहरू, आफ्नै भाइ भएर पनि विभीषण रावणको पक्षमा नभएर रामको पक्षबाट उनी युद्धमा लडेका थिए। त्यसैले मर्ने बेलामा अथवा अन्तिम घडीमा आइसकेपछि मात्र थाहा भयो कि मैले अन्यायको पक्ष लिएको हुनाले मेरै भाइले मलाई साथ दिएन भन्ने कुरा उनलाई महसुस भएको थियो। त्यसैले यो भनाइबाट, यो प्रसङ्गबाट के बुझिन्छ त भन्दा कुनै पनि जित हासिल गर्नको लागि अथवा समयलाई आफ्नो पकडमा लिनको लागि आत्मीय आफन्तजनले सहयोग गर्नु पर्दो रहेछ भन्ने कुराको महसुस अन्तिममा रावणलाई भएको कुरा छ। अनि खास गरी अब यो कथाको विषयवस्तु वा कथांशमा अलि अगाडि बढ्दै जाँदा यो विभीषण र लक्ष्मण दुई, विभीषण भनेका रावणका भाइ, लक्ष्मण भनेका रामचन्द्र रामका भाइ, यी दुई बीचको कुराकानी वा भलाकुसारीको संवादलाई छोटो विषयवस्तु बनाएर एउटा महत्त्वपूर्ण सन्देश प्रवाह गर्न खोजेको यस कथांशले विभीषण र लक्ष्मण बीचको कुराकानी अगाडि बढ्दै जान्छ। विभीषण सत्य र न्यायको पक्षपाती भएकोले आफ्नै दाइ भएर पनि रावणको पक्ष लिएनन्। युद्ध तपाईहरूले जित्नुभयो, म पनि तपाईहरूकै पक्षमा रहेकोले यसमा म खुसी हुनुपर्ने हो, तर आफ्नै दाजु भतिजाहरू थुप्रै आफन्तहरू मारिएका छन्, यस्तोमा म कसरी खुसी हुन सक्छु र? आज रातभर निद्रा लागेन। यस्तो खालको प्रसङ्ग विभीषणले दुई बीचको कुराकानी चल्दै गर्दा आफ्नो भनाइ प्रकट गरेका छन्। भनेको मतलब भाइ बहिनीहरू कस्तो हो त भन्दा यो लडाइँ समाप्त भइसकेको छ, भइसकेपछि अरू अरू निद्रामा छन्, तर विभीषणलाई निद्रा लागेको छैन, लक्ष्मणलाई पनि निद्रा लागेको छैन। लक्ष्मणलाई जति बेला सीताहरण भइसक्यो त्यो बेलादेखि नै निद्रा नलागेको कुरा त झन् यहाँ अवगत नै छ। त्यसैले मैले छोटकरीमा मात्र यसको चाहिँ सारांश खिचेर भाइ बहिनीहरूलाई प्रस्तुत गर्न गइराखेको छु। र रातभरि निद्रा नलागेको अवस्थामा अन्तत रामका भाइ र रावणका भाइ दुई विभीषण र लक्ष्मण बीचको कुराकानीले एउटा महत्त्वपूर्ण अर्थ राख्दछ। यति भनिसकेपछि मैले भाइ बहिनीहरूलाई प्रश्न गर्न सक्छु, यो जन्मभूमि कथामा रहेका प्रमुख दुई पात्रहरू को को हुन् भन्यो भने पक्कै पनि भाइ बहिनीहरूले बुझिसक्नुहोला, विभीषण र लक्ष्मण। अनि अर्को प्रश्न मैले सोधेँ भने भाइ बहिनीहरूले भन्नुहुनेछ, रावणका आफ्नै भाइ भएर पनि विभीषणले किन रामको पक्षमा युद्ध लडे भन्दा भाइ बहिनीहरूले बुझिसक्नुभयो होला, किनकि रावण अन्यायका पक्षधर थिए, त्यसैले उनी अन्यायमा जान चाहेनन्। रामचन्द्र सत्यका पक्षधर थिए, त्यसैले रामकै पक्षमा लडे भन्ने कुरा अवश्य पनि यहाँहरूले बुझिसक्नुभयो होला। अलि अगाडि बढौँ भाइ बहिनीहरू, लक्ष्मणले भन्दै गर्दा रावण हुन त खलनायक पात्र जस्तो देखिए पनि उनी के हुन् त भन्दा यस युगकै वीर पनि हुन्, वैज्ञानिक पनि हुन्। उनी आफ्नो देशमा यति धेरै विकास गरेका पनि छन् उनले। तर कुरा के आयो भने भाइ बहिनीहरू, उनीमा एउटा संसारमा मभन्दा ठुलो कोही छैन भन्ने घमण्ड र अहङ्कारले ग्रसित भएको हुनाले लोभ लालचले गर्दा अर्काको श्रीमती सीताजीलाई अपहरण गरे उनले। त्यसको परिणाम आज सारा वैभव, शक्ति र जीवन समेत उनले समाप्त गर्नु परेको कारण देखिन्छ। भनेपछि अहङ्कारले मानिसलाई समाप्त गर्दो रहेछ भन्ने कुराको घटनाको प्रसङ्ग यहाँ देखिन्छ। त्यसपछि लडाइँ भइसक्यो, विजय प्राप्त भयो। राम रावणको ठुलो भीषण युद्ध पछाडि लङ्कालाई रामचन्द्रले विजय हासिल गरे र लक्ष्मण र विभीषणको कुरा चल्दै जान्छ। लक्ष्मणले भन्छन्, विभीषणलाई सम्झाउँदै के भन्छन् भने, अब लङ्काको राजा तपाईँहरू नै हुनुपर्छ, किनकि तपाईँहरूले जितेको राज्य तपाईँहरूले नै सञ्चालन गर्नुपर्छ भन्ने कुराको प्रस्ताव राख्दै गर्दा लक्ष्मणले भन्छन्, जति सक्दो चाँडो रामलाई राजा बनाउन अयोध्यावासीहरूको चाहना छ, लङ्कामा राज गरेर बस्नुहोला भन्ने मलाई त लाग्दैन। हजुरले प्रस्ताव राख्नुभयो, अब रामचन्द्र लङ्कामै राजा हुनुपर्छ भन्ने प्रस्ताव राख्दै गर्दा मलाई लाग्छ उहाँ जस्तो आदर्श मान्छे अयोध्यावासीहरू पनि आतुर भइसकेको हुनाले अब उहाँ अयोध्या फर्किनुपर्छ तुरुन्तै भन्ने उहाँको मनसाय हुन सक्छ भन्ने कुरा यी दुई बीचको कुराकानी चल्दै जान्छ। त्यसैले रावणको सबैभन्दा नजिकको उत्तराधिकारी भनेको अब विभीषणजी तपाईँ नै हो, त्यसैले तपाईँ लङ्काको राजा हुनुपर्छ भनेर लक्ष्मणले विभीषणलाई सम्झाएर भन्दै गर्दा विभीषणले भन्छन्, लडाईँमा जितेको भूभाग स्वतः विजेताको हुन्छ, जित्नेहरू तपाईहरू नै हो, त्यसैले लङ्काको अधिपति हुने हक पनि रामचन्द्रकै हो। अयोध्यामा भरत राजा छँदैछन्, आफूले जितेको राज्यमा राजा हुनु रामचन्द्रका लागि स्वाभाविक हुन्छ। यदि रामचन्द्रले मान्नु भएन भने अयोध्या जानु नै भयो भने तपाईँ लङ्काको राजा हुनुपर्छ भन्ने एक खालको विभीषणमा पनि उदार स्वभाव देखिन्छ। त्यसैले उनले के भनेका छन् त भन्दा, होइन त्यसो हो भनेपछि रामचन्द्र अयोध्यै फर्किने हो भनेपछि त्यसको दोस्रो उत्तराधिकारी भनेको तपाईँ हो, तपाईँ नै लङ्काको राजा बन्नुपर्छ भनेर उनले आफ्नो प्रस्ताव राखेका छन्। ल भाइ बहिनीहरू हेर्नुहोस् त, एउटा रावणका भाइ, अर्को रामका भाइ, दुई भाइ बीचमा यस्तो छ कि कुनै लोभ लालसा भन्ने देखिँदैन। एक आपसमा सबैले आफ्नो सम्मान र अस्तित्वसहित प्रस्तावहरू अगाडि राख्दै कुराकानीहरू अगाडि बढाएको देखिन्छ। र विभीषणको प्रस्ताव सुनेर लक्ष्मणले भने, विभीषणजी, तपाईले हामी प्रति गरेको सहयोग सम्मान अविस्मरणीय छ। तपाईको प्रस्ताव दाईलाई म सुनाउँछु, हजुरले जे भन्नुभएको छ त्यो कुरा म दाईलाई सुनाउँछु। यदि उहाँले मान्नुभयो भने ठिकै छ, उहाँ लङ्काको राजा हुनुहोला, म चाहिँ कुनै हालतमा राजा भएर यता रहने छैन भन्ने कुरा ती दुई बीचको भलाकुसारी र कुराकानी गर्दै गर्दा आएको छ। अब समयक्रम बढ्दै जान्छ, बढ्दै जाँदा बिहानको समय हुन्छ, रातभरि जसो निद्रा लाग्दैन दुवैजनालाई। लक्ष्मण विभीषणको कुरा गर्दै थिए। अब पूर्वको क्षितिजबाट सूर्यको लाल किरण उदाउँदै गरेको अवस्थामा एक खालको चाहिँ सुन्दर इन्द्रेणीको रङ जस्तो देखिन्छ। सुनै सुनले बनेको यो लङ्का साह्रै सुन्दर थियो र पछाडिबाट दाजु आउँदै गर्दा उनले प्रस्ताव राखे, दाजु हजुर अब यो सुन्दर लङ्काको राजा हुनुहुनेछ, हजुर अब राजा हुने लङ्काको भन्ने प्रस्ताव राखिसकेपछि रामचन्द्रले भन्छन्, के कुरा गरेको लक्ष्मण, म कसरी लङ्काको राजा हुन्छु? रामले भन्छन्, होइन विभीषण सुग्रीवहरू पनि हजुर नै राजा भइदिए हुन्थ्यो भन्ने चाहना राख्छन्, सबैले त्यसै राखेका छन्। हामीले लडेर जितेको राज्य हो, भरतलाई अयोध्याको आजन्म राजा बनाएर हजुर लङ्काको राजा बन्नुभयो भने राम्रो हुन्छ भन्ने कुरा लक्ष्मणले प्रस्ताव राखे, जुन विभीषणको प्रस्ताव पनि थियो। र यसपछि विषयवस्तु अगाडि क्रमशः जान्छ। भाइबहिनीहरू, यतिसम्मको अंश मैले सुनाउँदै गर्दा अथवा भाइबहिनीहरूलाई जानकारी गराउँदै गर्दा भाइबहिनीहरूको मनमा विभिन्न खालको जिज्ञासाहरू आइसक्यो होला। निकै लामो सङ्घर्षपछि विजय प्राप्त गरेको लङ्कामा राजा हुनको लागि विभिन्न ढङ्गबाट प्रस्तावहरू राख्दै गर्दा पनि कुनै पनि लोभ लालच नभएका यी पात्रहरू बीचको सन्दर्भलाई यहाँ प्रस्तुत गरिएको देखिन्छ। अब म भन्छु भाइ बहिनीहरूलाई प्रश्न गरेँ भने लङ्का कस्तो राज्य थियो भन्दा भाइ बहिनीहरूले ठम्याइसक्नुभयो होला। लङ्का सुनै सुनले बनेको सुन्दर र आकर्षक राज्य थियो। त्यसै गरी म भाइ बहिनीहरूलाई अलि अगाडि बढाउन चाहन्छु। लङ्का जस्तो सुन्दर समृद्ध राज्य अहिले दुनियाँमा कहीँ पनि छैन। हामीले जितेको राज्य, अधीनमा आएको राज्य, तर म लङ्काको राज गरेर बस्दिनँ भन्ने कुरा जब आइसकेपछि रामचन्द्रले कुनै पनि त्यहाँ आफूले जिते पनि नबस्ने कुराको आशय प्रकट गर्दा उनले भने, लक्ष्मण आफ्नो भाइलाई, स्वर्गको बयान सुनेका होला तिमीले, सुखै सुखको नाम स्वर्ग हो, त्यसैले मानिसहरू मरेपछि स्वर्ग जान चाहन्छन्। भाइ लक्ष्मण, संसारमा त्यस्तो स्वर्ग भन्दा पनि उत्तम ठाउँ भनेको जन्मभूमि हो। मेरो विचारमा जननी र जन्मभूमि स्वर्ग भन्दा पनि महान छन्। यसको महत्त्व जन्मभूमि भनेर सुख सुविधा अवसरको खोजी गर्नु मानवीय चरित्र भने हो, तर जन्मभूमिलाई चटक्कै भुल्नु चाहिँ कदापि हुँदैन। सुख सुविधाको पछि लागेर जन्मभूमिलाई लात हान्नेहरू असल मान्छे होइनन्। लङ्कामा जतिसुकै वैभव भए पनि, जितेर पाएको भए पनि हाम्रो जन्मभूमि अयोध्याभन्दा प्यारो हुन सक्दैन भन्ने कुराको अन्तिम उत्तर रामले आफ्नो भाइ लक्ष्मणलाई भनिसकेपछि भाइ बहिनीहरूले बुझिसक्नुभयो होला, विभीषणको प्रस्तावलाई लिएर लक्ष्मणले लङ्काको राजा हुने आग्रह गर्दा आफूले एक खालको चाहिँ जननी र जन्मभूमि सँगको सन्दर्भ र सामिप्यतालाई निकै मार्मिक रूपमा प्रस्तुत गरिसकेका छन्। अब मैले प्रश्न गरेँ भने भाइ बहिनीहरूले भन्नुहुनेछ, स्वर्ग भन्दा पनि उत्तम ठाउँ भनेको के हो भन्ने प्रश्न मैले गरेँ भने भाइ बहिनीहरूले यसको जवाब ठम्याइसक्नु भएको होला, त्यो भनेको आफ्नो जन्मभूमि। त्यसैले जन्म दिने आमा र जन्मेको ठाउँ स्वर्गभन्दा पनि ठुला र महान हुन्छन् भन्ने कुरा अवश्य पनि यो रामको अथवा रामचन्द्रको भनाइबाट स्पष्ट हुन्छ भाइ बहिनीहरू। त्यसैले आफ्नो जन्मभूमि अयोध्यालाई उनले सम्झिरहेको प्रसङ्ग यहाँ छ। हामीले हाम्रो जन्मभूमि छाडेको पनि 14 वर्ष हुन लाग्यो। हामी अब अयोध्या फर्किनुपर्छ, जन्मभूमिलाई स्याहार्नुपर्छ, सिँगार्नुपर्छ भन्ने कुरा भाइलाई सम्झाउँदै रामचन्द्रले भनेको प्रसङ्ग पनि यहाँ उल्लेख छ भाइ बहिनीहरू। अब यो रामचन्द्रको कुराले लक्ष्मणलाई पक्कै पनि चित्त बुझ्यो। उनीहरू अयोध्या फर्किने भए। रामले सम्झाइ बुझाइ गरेपछि विभीषण पनि लङ्काको राजा हुने भए। सुरुमा त मानेका थिएनन्, किनकि आफ्ना आफन्तजनहरूलाई, आफ्ना दाई भतिजहरूलाई मारेर पराईलाई गुहारेर राजा हुनको लागि यो गरेको हो भन्ने महसुस उनले सुरुमा गरेका थिए। तर पछि रामचन्द्रले सम्झाइसकेपछि उनी पनि लङ्काको राजा हुन, किनकि रावणको नजिकको उत्तराधिकारी भनेको विभीषण नै भएको हुनाले उनी अन्तमा लङ्काको राजा रामचन्द्रले भनेपछि उनले पनि स्वीकार गरे। राम, लक्ष्मण, सीता अयोध्या फर्के। अयोध्यावासीले उनीहरूको भव्य स्वागत गरे। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यसरी अयोध्याको तुलनामा लङ्का धेरै नै सम्पन्नशाली देश भए पनि त्यहीँको उत्तराधिकारी आफ्नो रावणको भाइलाई राज्य सुम्पेर उनीहरू 14 वर्ष पछाडि आफ्नै राज्य अयोध्यामा फर्केर फेरि पनि त्यहाँका अयोध्यावासीहरूले, जनताहरूले उनीहरूको ठुलो भव्य स्वागत गरेको अवस्था छ। रामचन्द्र अयोध्याको राजा भएर असल आदर्श शासकको भूमिका निर्वाह गरे भाइ बहिनीहरू, र असल राज्य व्यवस्थालाई नै के भनिन्छ त भन्दा राम राज्य भन्न थालियो। राम राज्य भन्ने अहिले पनि हामीले बेला बखतमा सुन्ने गर्छौँ विभिन्न खालको चाहिँ भनाइ लोकोक्तिको रूपमा। त्यसैले राम राज्य भनेको असल शासन व्यवस्था हो। त्यो असल शासन व्यवस्थाको थालनी रामचन्द्रले अयोध्यामा गर्न थाले। यसरी लङ्काको सारा वैभव सम्पत्तिहरू त्यागेर आफ्नो जन्मभूमि फर्किएका र जनभावनाको कदर गर्दै शासन गरेकोमा रामको नाम संसारभरि फैलियो र जन्मभूमिप्रतिको प्रेमको कदर सबैका निम्ति अनुकरणीय र लोकप्रिय भयो भाइ बहिनीहरू। त्यसै कारणले होला त्यो युगको कुरा अहिलेसम्म पनि हाम्रो सामाजिक परिवेशमा किन उपयुक्त देखिन्छ त भने भाइ बहिनीहरू, रामचन्द्र आदर्श व्यक्ति थिए, आदर्श राजा थिए र उनमा रहेको त्यो आदर्शताको गुणलाई विश्वभरिका राजाहरूले अनुकरण गर्नुपर्छ भन्ने महत्त्वपूर्ण सन्देश रहेर अहिले ती राजा एक खालको भगवानकै रूपमा सबैले मान्ने गरेको कुरा पनि छ। यसरी त्यति बेला रामचन्द्रले आफ्नो जन्मभूमि अयोध्याप्रति गरेको प्रेम र जन्मभूमिलाई सम्झेको सन्दर्भले सम्पूर्ण पाठक भाइ बहिनीहरूमा पनि योबाट बुझ्न सकिन्छ कि हामी अभावमा छौँ, समस्यामा छौँ भने पनि हामी जन्मेको ठाउँलाई चाहिँ हामीले लात हान्नु हुँदैन अथवा लत्याउनु हुँदैन। हामी देश विदेश परदेश जहाँसुकै जाउँ तर आफ्नो जन्मभूमिलाई र जन्म दिने आमालाई बिर्स्यौँ भने सबैभन्दा ठुलो गल्ती हुने, सबैभन्दा ठुलो असर हुने कुरा यसले चाहिँ सङ्केत गर्न खोजेको हुनाले मातृभूमिप्रतिको, जन्मभूमिप्रतिको प्रेम र मायालाई यसले मूल आशयको रूपमा, भावको रूपमा यहाँ प्रयुक्त अथवा रामायणमा रहेका एक प्रमुख पात्र रामचन्द्रले देखाएको उदार र त्यागलाई चाहिँ प्रस्तुत गरेको छ भाइ बहिनीहरू। ल अब मैले भाइ बहिनीहरूलाई प्रश्न गरेँ भने भन्नुहुनेछ राम राज्य भनेको के हो भन्यो भने भाइ बहिनीहरूले पक्कै पनि भन्नुहुनेछ राम राज्य भनेको असल र आदर्श शासकबाट सञ्चालित शासन व्यवस्था हो भन्ने कुरा भाइ बहिनीहरूले ठम्याइसक्नुभयो होला।
किनकि त्यो अहिले होइन, त्यो युगमा अथवा चाहिँ रामचन्द्रकालीन अयोध्याको शासनकाल हो भन्ने कुरा भाइ बहिनीहरूलाई बुझ्न सक्नुहुनेछ। त्यसैले वर्तमान समयमा भइराखेका जुन विकृति र व्यथितिहरू छन्, यो विकृति र व्यथितिजन्य शासन व्यवस्थाबाट अहिलेका शासकवर्गहरूले सिक्न पनि जरुरी छ भन्ने कुरा यसले बोध गराउँछ भाइ बहिनीहरू। यति सुनिसकेपछि, यति बुझिसकेपछि भाइ बहिनीहरू पक्कै पनि भित्रको अलिकति छोटो छोटो अंशहरू यहाँलाई मैले केही सुनाएँ, अवश्य पनि केही बुझ्नुभयो होला। अब त्यो गरिसकेपछि भाइ बहिनीहरूले यो कथा सुनेर श्रुति लेखन गर्ने अभ्यास अवश्य पनि गर्नुहुनेछ। मैले जति सुनाएँ, सुनेकोमा सबै लेख्नुपर्छ भन्ने छैन। भाइ बहिनी जति बुझ्नुभयो, बुझेको कुरालाई, सुनेको कुरालाई छोटोमा एक अनुच्छेद दुई अनुच्छेदमा यहाँहरूले लेख्ने कोसिस गर्नुहोला। दोस्रो कुरा, यहाँको टेक्स्ट बुक पाठ्यपुस्तकमा पनि केही शब्दहरू दिएको छ, त्यो शब्दहरूलाई उच्चारण गर्ने कोसिस गर्नुहोला भाइ बहिनीहरू। शब्दको अर्थहरू भन्ने एक खालको बोलाइ अभ्यासमा रहन्छ। जस्तै म केही एक दुईटा भनौँ, अहङ्कार शब्दको अर्थ के हो भन्यो भने भाइ बहिनीहरूले भन्न सक्नुहुनेछ, ठम्मै सक्नुभयो होला। अहङ्कार शब्दको अर्थ हो घमण्ड। यही पाठ्यांशमा प्रयोग भएका केही शब्दहरू मैले लिएको छु। जस्तो अपहरण भन्ने शब्द, जस्तो रावणले सीतालाई अपहरण गरे भन्ने जुन प्रसङ्ग छ, अपहरण भनेको के हो त भन्दा जबरजस्ती उठाएर लैजाने काम हो भन्ने कुरा भाइ बहिनीले बुझिसक्नुभयो होला। कलङ्क भनेको दोष, कसुर, त्यसै गरेर अविस्मरणीय भनेको बिर्सन नसकिने, अनुकरणीय भनेको के हो भन्दा भाइ बहिनीले बुझ्नुभयो होला, सिको गर्न लायक। ल यसरी भाइ बहिनीहरूले यो भइसकेपछि लेखाइमा पनि त्यहाँ अभ्यासमा भएको वाक्यमा प्रयोग गर्ने शब्दहरू वाक्यमा प्रयोग गर्ने कोसिस गर्नुहोला भाइ बहिनीहरू। त्यसपछि अलि अक्षरहरू राम्रो बनाउनको लागि अनुलेखन, त्यहाँ भएका केही अनुच्छेदहरू दिएको छ, त्यसलाई चाहिँ अनुलेखन गर्ने अभ्यास गर्नुहोला। छोटा प्रश्नहरू छन्, यो सुनेको आधारमा किताबहरू पढेर त्यो गर्नुहोला। अनि लामो उत्तर लेख्ने, विवेचनात्मक उत्तर लेख्ने पनि छ र सप्रसङ्ग व्याख्या गर्ने जो अभ्यासहरू छ त्यसमा भाइ बहिनीहरूले एकचोटि कोसिस गर्नुहुनेछ भन्ने मलाई लाग्छ। र भाइ बहिनीहरू, म अलिकति यो कथालाई छोटोमा अलिकति रिक्याप गर्न चाहन्छु। अब भाइ बहिनीहरूलाई म फेरि पनि अन्तिममा छोटोमा, एकदम छोटोमा, अब यो राम रावणको लडाइँ भएको प्रसङ्ग हुँदै गर्दाखेरि अब यो रामले लडाइँ जित्नुको पछाडि भाइको सहयोग थियो, रावणले हार्नुको पछाडि भाइको असहयोग थियो विभीषणको भन्ने कुरा बुझ्नुहुनेछ। युद्धमा विजय प्राप्त गरेको कुरा छ। युद्धमा विजय प्राप्त रामचन्द्रले नै गरे अथवा रामचन्द्रकै पक्षधरबाट भयो। हुन त रावण युगको वीर पनि हुन्, वैज्ञानिक पनि हुन्, तर अहङ्कारको कारणले गर्दा अर्काको श्रीमती सीतालाई हरण गरेर उनले गलत काम गरेका छन्। अहङ्कारले मान्छेलाई समाप्त गर्छ, अन्तत उनले मृत्यु पाए, उनी समाप्त भए। र लक्ष्मण र विभीषणको एक खालको राजा बनाउने रामचन्द्रलाई प्रस्ताव गरेको अवस्था थियो, तर त्यो चाहिँ सकेन। र क्रमैसँग यसरी लक्ष्मणले एक खालको चाहिँ सुनै सुनको दरबार भएको त्यो लङ्कालाई निहाल्दै गर्दाखेरि अब उनीमा भएका विभिन्न खालका चाहिँ भावहरू यहाँ प्रस्तुत भइराखेको छ। र अन्तत के हो त भन्दा उनीहरू त्यहाँको लङ्काको आफूले जितेको भूभाग रावणकै उत्तराधिकारी विभीषणलाई सुम्पेर उनीहरू आफ्नै जन्मभूमि अयोध्या फर्केर आदर्श र एक खालको रामराज्य शासन गरेको र विश्वभरि लोकप्रिय भएको प्रसङ्गलाई यहाँ प्रस्तुत गरेको छ भाइ बहिनीहरू। र म भाइ बहिनीहरूले गृह कार्य दिन चाहेको छु। यसो कापी कलम छ भने टिप्नुहोला। के कारणले रावणको हार भयो भन्ने प्रश्नमा यहाँहरूले चाहिँ अलिकति अभ्यास गर्नुहोला भाइ बहिनीहरू। अर्को ख नम्बरमा छ, सुन्दर र सम्पन्न लङ्काको राजकाज छोडेर किन राम अयोध्या फर्किए? सुन्दर र सम्पन्न लङ्काको राजकाज छोडेर किन राम अयोध्या फर्किए? यो प्रश्नको उत्तर भाइ बहिनीहरूले लेख्नुहोला। र भाइ बहिनीहरू, हाम्रो निर्धारित समय, आजको निर्धारित समय सकिएको प्राविधिक मित्र हिमाली खड्काले जानकारी गराइसक्नु भएको छ। त्यसैले यहाँको केही जिज्ञासा र प्रश्नहरू भए मेरो सम्पर्क नम्बर 9847868529मा, 9847868529मा व्यक्तिगत रूपमा पनि यहाँले सम्पर्क गरेर आफ्नो जिज्ञासाहरू म मेटाउने कोसिस गर्नेछु। हुन्छ भाइ बहिनीहरू, आधी घन्टा जति भाइ बहिनीहरूको साथमा रहेर मैले यहाँहरूलाई विषयवस्तुको बारेमा केही जानकारी गराएँ। अर्को हप्ता फेरि नयाँ विषयवस्तुका साथ यहाँहरूको सामु उपस्थित हुने बाचाका साथ आजलाई भने बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।